दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले वडावासीहरूलाई सिप र आय आर्जनसँग जोड्नका लागि विभिन्न खालका तालिमहरू प्रदान गर्दै आएको छ। आत्मनिर्भरता र स्वरोजगारका लागि यसले महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले महिला दिदीबहिनीहरू लक्षित गरी सिपमूलक तालिम प्रदान गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को आर्थिक सहयोगमा आयोजित 5 दिने झोल साबुन, सरफ र हार्पिक बनाउने तालिम सम्पन्न भएको छ। वडावासीहरूलाई स्वरोजगार बनाउने र घरायसी प्रयोजनका सामग्री आफै उत्पादन गर्न प्रोत्साहन गर्ने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको हो। तालिम समापन कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 7 की सदस्य एवं तालिम संयोजक रूपा थापाले जुनसुकै तालिम लिए पनि त्यसमा पूर्ण रूपमा सक्षम हुनुपर्ने बताउनुहुँदै धेरै किसिमका तालिम लिनुभन्दा एउटा उपयोगी तालिममा सहभागी भई त्यसलाई दक्ष रूप सिक्दै गएमा सजिलै बजारीकरण गर्न सहज हुने बताउनुभयो।
100 जनालाई तालिम लिँदाखेरि 40 जनाले मात्र त्यो तालिमको उपयोग हुन्छ भने पनि त्यसलाई उपयोगिता सम्झिनुपर्छ। तपाईँको आम्दानी भनेको देखावटी आम्दानी मात्र होइन, तपाईँले गएर बजारमा बेचेको मात्र आम्दानी होइन। ल आजैबाट सुरुवात गर्नुहोस् त। तपाईँ कहीँ जानुहुन्छ भने तपाईँले केमिकलयुक्त खानेकुरा, केमिकलयुक्त चाहिँ फलफुल बोकेर तपाईँहरू जानु पर्दैन पाहुना लान जानु। तपाईँले बनाएको हर्पिक साबुन र तपाईँले बनाउनु भएको झोल साबुन लिएर जानुहोस् त, तपाईँको आफ्नो बिक्री भयो नि। पैसा हालेर किन्ने सट्टा त त्यो आफ्नै खल्तीमै रह्यो नि त, होइन? किनभने तपाईँले बजारमा किन्ने एउटा हर्पिक पैसाको बराबर लगभग मेरो विचारमा 7-8 वटा बन्छ होला, बन्छ कि बन्दैन? त्यही कारणले हरेक कुरामा चाहिँ तपाईँसँग भएको क्षमता पस्किने हो। तपाईँले तपाईँको भाँडामा कुन किसिमको भात पकाउनु भएको छ त्यही किसिमको पस्किने हो नि, होइन? पस्किँदाखेरि पनि पोखेर पस्किने हो कि टक्क मिलाएर पस्किने हो, त्यो तपाईँहरूको जिम्मा हो। हामीले कसौडी दिएका छौँ, त्यो भातमा, त्यो कसौडीमा कस्तो भात पकाउने अनि पस्किने कसरी पस्किने भन्ने यहाँहरूको हातमा छ। त्यसै भन्दैखेरि मैले यो पनि के भने अहिले हाम्रो समाज यतिसम्म भइसकेको छ नि, हामी सबभन्दा मेन कुरा हामी चाहिँ सामाजिक प्राणी हुन सकेका छैनौँ।
तालिम समापन कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य उज्जवल अर्यालले कुनै पनि तालिम सिक्दा आफ्नो व्यक्तित्व विकास हुने गरी सिक्नुपर्ने र तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्नुपर्ने बताउनुभयो। उहाँले तालिममा सिकेका ज्ञानको प्रयोग हुन सकेमा राज्यको लगानीको सदुपयोग हुने भएकाले सिकेका कुरालाई व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह समेत गर्नुभएको छ।
अचार सिक्नेले अचारैलाई विशेषज्ञताको हिसाबमा लानुहोस्, साबुन सिक्नेले यो यसैलाई विशेषज्ञताको हिसाबमा लैजानुहोस्। सबै चिज चुप्रुक चुप्रुक सिक्यो र आफ्नो व्यक्तित्व विकास गर्ने, आफूले आफू चिनिने अवस्थामा चाहिँ नि कुनैमा पनि जान नसक्ने त्यस्तो अवस्था हुनु हुँदैन। तपाईँहरूले सिकेको चिजबाट जे गर्नुहुन्छ त्यसलाई चाहिँ नि पूर्ण रूपमा सफल हुने गरेर गर्नुहोस्। त्यो नै राज्यको लगानी हामीहरूले तपाईँहरूलाई व्यवस्था गरिदिएको राज्यको लगानी, हामी त एउटा माध्यम मात्रै हो है, माध्यम मात्रै हो, राज्यको लगानी हो। राज्यको लगानी तपाईँहरूले तिरेको ट्याक्सबाट हुने हो, होइन? त्यस कारणले गर्दा त्यसको उपलब्धि तपाईँहरूले पाउनुपर्छ। उपलब्धि पाउने भने त्यसमाथि आफूहरू पूर्ण रूपमा दत्तचित्त भएर लागेपछि मात्रै सफल हुन सकिन्छ।
तालिममा आधारभूत सूत्रहरू सिकाइएको र ती सूत्रहरू बुझिसकेपछि अन्य धेरै कुराहरू गर्न सजिलो हुने बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का सचिव पदम केशर अधिकारीले बिस्तारै आफूले सिकेका सिपलाई बजारीकरण गर्न सकेमा आम्दानीको भरपर्दो स्रोत बन्ने धारणा राख्नु भएको थियो।
तपाईँहरूले सिक्नुभएको छ, जान्नुभएको छ, त्यो सूत्र, त्यो फर्मुला चाहिँ जान्नुभएको छ। त्यो फर्मुला जानिसकेपछि अरू धेरै कुरा जान्नु पर्दैन। खालि हामीलाई कच्चा पदार्थ चाहियो, भाँडाकुँडाहरू चाहिए, होइन? आफूलाई चलाउने र अलिकति बजारीकरण गर्न सकियो भनेदेखि त्यसबाट बसी बियालो पनि हुने। अलिक ठुलै कारोबार गऱ्यो भने त व्यापारै हुन्छ, अलिक सानोतिनो भयो भने चाहिँ बसी बियालो अलिअलि खर्च आउने हुनसक्छ भन्ने मैले विश्वास लिएको छु।
वडाले उपलब्ध गराएको तालिममा सिकेका कुरालाई प्रशिक्षार्थीहरूले सदुपयोग गर्ने अपेक्षा गर्नुहुँदै आगामी दिनमा थप विकसित तालिम दिने गोपाल गौरी दिगो विकास प्रतिष्ठानकी अध्यक्ष इन्दिरा गौतमको भनाइ छ।
पक्कै तपाईँहरूले यो सिकेको कुरालाई काम गर्दै जानुभयो भने हामी त्यसमा हिचकिचाउने छैनौँ, पक्कै जोडिनुहुन्छ तपाईँहरू भन्ने आशा लिएका छौँ। हामीले पनि प्रोडक्ट किन्छौँ, किनभने नभई नहुने हो। हाम्रो सरले अरूको किनिदिँदै हुनुहुन्छ भने सर कम्तीमा हाम्रा नानीले बनाएको किनिदिनु है अब चाहिँ घरमा भन्छौँ, पक्कै सरले पनि किनिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र हामी पनि किन्छौँ। र रको अलिकति हामी फेरि के कसरी बिर्सिन्छौँ कि भन्ने हिसाबले हामी एक दिन बनाउने लक्ष्य पनि राखेका छौँ र तपाईँहरू पक्कै जोडिनुहुन्छ हामीसँग बनाउनेमा भन्ने पनि आशा लिएको छु। सर्वप्रथम त मैले भनिहालेँ त अघि रूपा म्याडमले पनि भन्नुभयो, गोपाल गौरी छोटो अवधि भयो, मान्छेले धेरै संस्था खोल्छन् गर्छन्, तर यो गोपाल गौरी आज यति फड्को मार्नुमा मेरो कमिटीको हात छ।
साबुन तथा सरफ लगायतका सामग्री निर्माण तालिमले आर्थिक रूपमा आत्मनिर्भर बन्न सहयोग पुग्ने भएकाले आधारभूत तालिमको ज्ञानसँगै थप विकसित तालिम र बजारीकरण सम्बन्धी तालिमका लागि सहभागीहरूले वडालाई अनुरोध पनि गरेका छन्।
यो 5 दिनसम्म सिकेकोले मलाई लाग्छ हजुरहरूले आफ्नो जीवनमा व्यवसाय नै जुन सिर्जना गर्न नसक्नु भए तापनि तर आफ्नो घरको लागि चाहिँ यो मेटेरियल अन्तबाट किन्दैन होला जस्तो लाग्छ मलाई।
घरमा स्वरोजगारको तरिकाले गर्ने हो भने चाहिँ ठिक छ। अब यसमा बजारीकरणै गर्नुपर्ने हो भने चाहिँ यसको लेबलिङ सेबलिङ यताउति अरू पनि एडभान्स छ भन्दै हुनुहुन्थ्यो म्यामहरूले। अब त्यो पनि अब सिक्न पाए अझ राम्रो हुन्थ्यो होला। र यसमा चाहिँ हामीले चाहिँ अलिकति गर्ने नै जसो योजना बनाएका छौँ। यो चाहिँ अलिकति कम लागतमै हुने जस्तो छ र यो चाहिँ हाम्रो घर घरमा चाहिने प्रडक्ट भएको हुनाले सबै घर घरमा सबैको सबैतिर बजार लिन पनि यसले सक्छ जस्तो लाग्यो।
र अझै पनि यस्तो सिपमूलक कार्यक्रमहरू उत्साहको साथ सिकेर आफ्नो घरमा उपयोग हुने सामानहरू आफूले नै उपभोग गर्न पाउँदाखेरि हामी गृहिणी महिला दिदीबहिनीहरूलाई दुई पैसा भए पनि बचत हुने रहेछ भन्ने मेरो पनि अनुभव भएको छ। र यत्तिकै उत्साह साथ सिक्नुभयो। यो सिकेको हामीले जुन सिकेको छौँ त्यो चाहिँ उपयोगमा ल्याउन पाउँदा पनि हजुरहरूलाई पनि केही आर्थिक सहयोग पनि मिल्न सक्छ जस्तो लाग्छ।
हामीले घरमा गएर छिट्टै नै यो बजारमा ल्याउन पाऊँ र यसका एडभान्स कोर्सहरू प्रशिक्षार्थी भएको नाताले मैले आफूले पनि माग गर्दैछु। एडभान्स तालिम हामीहरूले जति सक्दो छिटो पाऊँ, होइन, पाउने आशा राख्दैछौँ।
5 दिने सो तालिमका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले 1 लाख रुपैयाँ सहयोग गरेको थियो। तालिममा सहभागीहरूलाई व्यावसायिक स्तरको सरफ, भाँडा माझ्ने झोल साबुन र शौचालय सफा गर्ने हर्पिक बनाउने विधि सिकाइएको थियो। सो तालिममा 17 जना सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो।